दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु डेफो मिडियामा र म तपाईँहरूकै साथमा छु लोकनाथ आचार्य। आज चाहिँ मलाई एकदमै बोल्न मन लाग्यो यो विषयमा। जस्तो समाजसेवी पत्रकार भोजराज थापालाई चाहिँ यतिखेर एउटा थ्रेट आएको रहेछ, ज्यान मार्ने धम्की आएको रहेछ, पैसा उठाएर खाइस् भन्ने तरिकाका कुराहरू आएको रहेछ। जस्तो रेखा बहिनीसँग जोडेर चाहिँ धेरै नराम्रा कुराहरू चाहिँ उठान भएका रहेछन्, होइन? यी कुराहरूलाई लिएर चाहिँ मैले पनि केही बोल्न मन लाग्यो, मेरो मनबाटै केही बोल्न मन लागेको कारणले गर्दा म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। वास्तवमा नेपाल यस्तो देश हो कि जहाँ तपाईँको कुनै व्यक्तिले राम्रो काम गर्दैछ र कुनै व्यक्तिले चाहिँ कुनै ठाउँमा गएर राम्रो सहयोग गर्दैछ भने सहयोगार्थ स्वरूप उठेका पैसाहरू चाहिँ खाइयो है भनेर चाहिँ खुट्टा तान्ने प्रविधिहरू नेपालमा एकदमै भित्रिरहेको अवस्था पनि छ। र यो अहिलेदेखिको होइन, धेरै पहिलेदेखिको संस्कार नै भनौँ, नेपालको एउटा संस्कार नै रहेको कुराहरू चाहिँ यो रहेको छ। जस्तो कसैलाई चाहिँ कसैको गरिबीपनलाई देखेर उहाँलाई सहयोग गर्नु चाहिँ नेपालको एकदमै गलत भन्ने पोइन्ट चाहिँ गलत हो भन्ने अर्थ चाहिँ हामीले बुझ्छौँ। यो मानेमा मैले भनेको छैन कि भोजराज थापाको केसलाई मात्रै लिएर मैले बोलेको छैन कि सम्पूर्ण देश, एउटा सिङ्गो देश नेपालमा नै अहिले त्यो प्रविधिहरू रहेको छ। जस्तो भनौँ हामीले जिताएर पठाएका नेताहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ यो लागू भएको छ। र भोजराज थापा सरको विषयमा मैले बोलिरहँदा, दाइको विषयमा मैले बोलिरहँदा जसरी एउटा असहाय, होइन, अशक्त गरिबलाई चाहिँ उहाँले विभिन्न तरिकाले उठान गरेर कतिपय खाइ नखाइकन पनि, होइन, एउटा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुई पैसा सहयोग उठाएर, होइन, आफूले गरेको कामहरूबाट चाहिँ त्यहाँबाट पनि पैसा लगाएर दुई पैसा उठाएर, दुई पैसा कसै मार्फत उठाएर चाहिँ त्यो चार चारजना बालकहरूको उद्धार गर्यो, नानी बाबुहरूको उद्धार गरेसँगै त्यहाँ एउटा घर बन्यो, होइन, उनीहरूले बस्न लाउन खान पाए, होइन। त्यो विषयलाई लिएर धेरै आलोचना भयो अहिले, होइन। त्यो विषयलाई लिएर भोजराज थापाले चाहिँ अनेकौँ पैसा खाइदियो, यति पैसा खाइदियो, हामीले यति सहयोग गरेको थियौँ, यसरी पैसा खाइदियो भन्ने त्यहाँ भित्रबाट पनि कोही जन्तुहरू, पशुहरू, तिनीहरू पशु हुन्, होइन, त्यो पशुहरू चाहिँ त्यहाँबाट जुर्मुराए, किनभने उनीहरूले खान पाएनन्, उनीहरूले खान खोजेका थिए, त्यो खानालाई बन्देज गराइदिनु भयो भोजराज दाईले, होइन, त्यही भएर उनीहरूलाई रिस उठ्यो। त्यसै गरी एउटा कला भएको मान्छे, एउटा उहाँको स्वरमा सरस्वतीले बास गरेको मान्छे, होइन, न काहीँ सिकेको छ, न सङ्गीत सिकेको छ, न बुझेको छ, त्यस्तो मान्छेको एउटा राम्रो स्वर भएको कारणले गर्दा स्वर राम्रो भई भइकन पनि उहाँले चाहिँ के भन्छ, स्थान पाउनु भएको छैन, उहाँलाई एउटा स्थान दिनुपर्छ, यो चाहिँ म गर्न सक्छु भनेर भोजराज दाईले जब त्यो विषयलाई उठान गर्नुभएको थियो र त्यो विषयलाई उठान गर्दै गर्दा त्यहाँ बिचमा भएका कतिपय हुन्छ नि, अब आफ्नो दुःख सुखमा भनिन्छ, जस्तो आफूलाई दुःख परेको बेला कसैले साथ सपोर्ट दियो भने रुन आउँछ, होइन। रुन आइसके पछाडि तपाईँको त्यो रुवाईसँगै चाहिँ नरौ बहिनी, तिमीलाई म तिमीले चाहेको ठाउँमा पुर्याएर चाहिँ तिमीलाई म जसरी पनि गीत रेकर्ड गराउँछु भन्दै गर्दाखेरि त्यो आँसु पुछिँदै गर्दा त्यही एउटा आँसु पुछिएको भरमा चाहिँ एउटा छोरी चेलीमाथि दुर्व्यवहार गर्यो भोजराज थापाले भनेर चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र रूपमा चाहिँ बाहिर फैलाइयो। हेर्नुहोस्, भनिसके पछाडि यहाँ कसैले कसैको राम्रो काम गर्न चाहिँ राम्रो उचित रहेनछ। नेपालमा बसेर राम्रो काम गर्ने, समाजसेवा गर्नु चाहिँ उचित काम रहेनछ भन्ने कुराहरू यहाँबाट प्रष्ट बुझिन्छ। हेर्नुहोस्, एउटा कुशल पत्रकार, एउटा भनौँ दुखी गरिबको एउटा असहायको भगवान भनेर चिनिन्छ भोजराज थापालाई, होइन। उहाँ जस्तो व्यक्तिमाथि यसरी लालछला लगाउनु, यसरी आरोप लगाउनु, एउटा सानो सानो पोइन्ट खोतलेर चाहिँ के भन्छ, एउटा आँसु पुछेको भरमा चाहिँ उहाँलाई यसरी दुर्व्यवहार गर्यो भन्नु यो कतिसम्मको जायज कुरा हो र? यो त साह्रै नराम्रो भयो नि त।
हुन त नेपालमा अहिले होइन, पहिलेदेखि नै चलिआएको रीतिरिवाज नै हो यो त, होइन? एकले अर्काको खुट्टा तान्ने, होइन, अर्काले अर्काको गरी खाएको देखिन सक्ने, त्यस्ता कुराहरू त अहिले यो चलन चल्ती नै भइसकेका कुराहरू हुन्। यो त नौलो कुरा त होइन नेपालको लागि। त यो पहिलेदेखि नै चलिआएको चलनै हो नेपालमा, अहिलेको नौलो कुरा त होइन, होइन? त्यही पनि जसरी एउटा मान्छेले कसैलाई सहयोग गर्दैछ भनिसके पछाडि त्यसलाई खुट्टा तान्नुको सट्टा चाहिँ त्यसलाई एउटा सहयोग गरेर माथि निकाल्न चाहिँ पर्छ भन्ने मेरो एउटा मान्यता हो। जस्तो भोलि हामीले अहिले जस्तो भोजराज दाई जस्तो मान्छेले चाहिँ विभिन्न ठाउँमा गएर, विभिन्न जिल्लामा गएर चाहिँ खोज अनुसन्धान गरेर चाहिँ त्यहाँको प्रतिभाहरूलाई बाहिर निकाल्दै र त्यहाँका गरिब दुखीहरूलाई चाहिँ एउटा सहयोग गर्दै आउनुभएका भोजराज थापामाथि यसरी लालछना लाग्छ भने भोलि कसैले सपोर्ट गर्दैछ, कसैले साथ सपोर्ट गर्दैछ र कसैले समाजसेवा गर्दैछ भने उहाँहरूले के बुझ्ने त, होइन? एउटा उहाँहरूको बुझाइ के त? जस्तो भोजराज थापाले चार पाँचजनाको नाम लिनुभएको छ, फलानु फलानु व्यक्तिले गर्दा फलानु फलानु यस्तो भएको हो भनेर चाहिँ त्यहाँ नामै तोकेर भन्नुभएको छ। ती व्यक्तिहरूलाई पक्रेर अनुसन्धान गर्ने कि नगर्ने त, होइन? अनुसन्धान गरिनुपर्छ कि पर्दैन त? कोही व्यक्तिले यसरी समाजसेवा गरेर चाहिँ दुखी पीडितहरूलाई यसरी सहयोग गर्दै हुनुहुन्छ भने त्यो मान्छेमाथि चाहिँ यसरी लालछना लगाउने, त्यो मान्छेसँग चाहिँ एउटा आँसु पुछिएको भरमा चाहिँ दुर्व्यवहार भयो भन्दै आरोप लगाउने, होइन, उहाँको व्यक्तित्वमाथि चाहिँ औँला उठाउने, होइन, एउटा छोरी चेलीमाथि औँला उठाउने, होइन, त्यस्ता मान्छेहरूलाई, त्यस्ता कुकुरहरूलाई, त्यस्ता पशुहरूलाई चाहिँ तपाईँको कारवाही हुने कि नहुने त? अनुसन्धानमा ल्याएर अनुसन्धानको दायरामा राखेर कारवाही गराउन सक्ने कि नसक्ने त, होइन? भोजराज थापा सरले पनि यसको प्रक्रियाहरू अगाडि बढाइराख्नु भएको छ जस्तो लागिरहेछ मलाई। र एउटा छोरी मान्छेमाथि चाहिँ प्रश्न खडा गरियो, उसको रेखा बहिनीको चाहिँ एउटा भनौँ के भन्छ, एउटा छोरी मान्छेमाथि चाहिँ एउटा आरोप लगाइयो, रेखा बहिनीमाथि चाहिँ एउटा दुर्व्यवहार गरियो भन्ने टाइपका कुराहरू चाहिँ छन्। र रेखा बहिनीको तर्फबाट पनि हुन सक्ने र गर्न सक्ने जति रेखा बहिनीको तर्फबाट पनि भएको छ, होइन? जस्तो कानुनी कारबाहीमा पुर्याउनको लागि, होइन, निवेदन पेस भइसकेको अवस्था पनि छ भन्ने कुराहरू सुन्नमा आएको छ। र यस्ता कुराहरूले चाहिँ, यस्ता कुराहरूको पछि हामी लाग्नु हुँदैन, होइन? एउटा समाजसेवा गर्ने मान्छे र एउटा दिनदुखीलाई चाहिँ सपोर्ट गर्ने मान्छेलाई चाहिँ अनेकौँ बाधा अर्चन जस्तो सुकै आए पनि तपाईँ हामी मिलेर चाहिँ, होइन, एउटा साथ सपोर्ट दिनुपर्छ। गरिब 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 गरिबै भएर मर्नुपर्छ भन्ने छैन नि त, होइन? त्यो कुराहरूलाई उठान गर्दै गर्दाखेरि चाहिँ पछाडिबाट खुट्टा तानिन्छ भने जुन व्यक्तिले खुट्टा तान्छ त्यो व्यक्तिको घाँटी चुट्याउनु पर्छ पर्दैन त, होइन? यो कुराहरू चाहिँ तपाईँ हामीले सोच्ने कुराहरू हुन्, बुझ्ने कुराहरू हुन्। अहिले नेपालमा माथिल्लो तहदेखि नै, होइन, सिकाउँदै आएका कुराहरू हुन्। यो चाहिँ भ्रष्ट नेताहरूले सिकाउँदै आएका कुराहरू हुन्। एउटा पार्लियामेन्टमा बसेर चाहिँ त्यहाँ पनि खुट्टा तानी हुन्छ नि त, होइन? यस्तो गर्न हुँदैन, यो तरिकाले यसरी गर्नुपर्छ, राम्रो कामलाई राम्रो भन्नुपर्छ है भनेर एउटा ज्ञान सिकाइदिए त्यो तल्लो तहको व्यक्तिले पनि ज्ञान सिक्थ्यो होला नि त त्यही कुराहरू। तर माथिल्लो तहमा त्यो छैन। माथिल्लो तहमा त्यो नभइसकेपछि तल्लो तहको मान्छेहरूले पनि त्यही सिक्ने हो, त्यही बाउको छोराले त्यही सिक्ने हो, बाउकै बानी व्यवहार सिक्ने हो। र ती भ्रष्ट कुख्यात जो छन् कुकुरहरू, पशुहरू जो छन्, त्यो के भन्छ, एउटा भोजराज दाईमाथि र त्यो एउटा रेखा बहिनीमाथि चाहिँ जसले औँला उठाएको छ, जसले प्रश्न गरेर चाहिँ एउटा आरोप लगाइएको छ विभिन्न, होइन, एउटा के भन्छ, जसरी त्यसरी दुर्व्यवहारहरू गरिएको छ, दुर्व्यवहार तरिकाले चाहिँ उहाँहरूलाई एउटा आफ्नो इज्जतमाथि नै आँच आउने कुरा गरिएको छ, मान सम्मानमाथि नै आँच आउने कुराहरू चाहिँ बाहिर निकालेर एउटा आरोप लगाइएको छ। यस्ता कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित निकायबाट छिटोभन्दा छिटो पत्ता लगाएर त्यो मान्छेहरू को को हुन् त, भोजराज थापा दाइले चाहिँ जसरी नाम लिएका छन् तिनै व्यक्ति हुन् त? ती व्यक्तिहरू यदि हुन् भनेदेखि प्रशासन क्षेत्रबाट चाहिँ सक्दो चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ र समाज सेवालाई चाहिँ पछाडि कहिले पनि हटाउन हुँदैन।
समाजसेवा चाहिँ गरिराख्नुपर्छ। धेरै धेरै धन्यवाद भोजराज थापा दाईलाई भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।